मोबाइलको अपरेसन गर्नु
बाई बाई गाइस, अब बाई बाई गाइस, अबदेखि म यो क्यामेरामा देखिँदिनँ,
यसको ब्लगमा आउँदिनँ भन्नु आज लास्ट।
अब यसको भ्लगमा आउँदिनँ म, दसैँमा भेटौँ ल।
ए भेट्ने मौका नै मिल्न सक्छ चाँडै होइन, समय र परिस्थितिले साथ दियो भने
हो ए साथी त नि साथ दियो भने हामी फेरि चाँडै भेट्दैछौँ नेक्स्ट मन्थमै, हेरौँ।
नेक्स्ट मन्थतिर
तर
के हुन्छ। आज त अब उसको घर जान्छ, म पनि भोलि मेरो घर जान्छु। गाह्रो छ यार, काठमाडौँ गएर म पो के गर्नु, पागलै हुन्छ होला।
भोलि यो जान्छ, आज म गएँ,
अनि
पर्सिको जान्छ,
पर्सि त कोही छैन यार,
माथि चाहिँ नजाउँ है। हेलो,
हाम्रो काम भएन।
काम भएन, अब पत्रीमै
अब पथरीमै बना ल, मलाई मसँग चाहिँ नरिसा, पथरीमै बना।
अब पत्रीमै हुन्छ है हाम्रो काम।
हामी चाहिँ अब एटिएम खोज्ने काम छ थोरै, अनि त्यसपछि त यो जान्छ, म पनि जान्छु छिटो छिटो, नानीहरू छोडेर आएको छु, फर्किहाल्छु नि
हाम्रो नानी रोएन होला, भाउजूले फोन गरेर
होला। म पनि लाइन रहेछ हौ साथीहरू, योभन्दा दर्दनाक कहानी के हुन सक्छ यहाँ।
पैसा छैन छैन भन्छ, पैसा टन्नै छ है मान्छेहरूसँग।
है यसरी लाइन बस्नु पर्दो रहेछ एटिएममा शुद्ध लाइन।
ब्याङ्कमा गयो ब्याङ्कमै लाइन, एटिएम गयो एटिएम लाइन। मेरो बुढालाई गाली गरौँ कि के गरौँ म यो मोबाइल लिएर, मोबाइल त्यस्तो पनि नभेटिने या के,
मोबाइल चाहिँ सम्मान गर, सम्मान कहीँ नपाउने, कभर पनि भेटिँदैन रे जहाँ पाए त्यही।
कभर पनि छैन अनि कैसा मोबाइल लिए दिया आपने?
केही छैन,
बहुत मुझे
गन्दा लगा, अच्छा नहीं लगा।
आइफोन त माग लिया था, आइफोनै मागेको थिएँ नि तपाईँबाट। यो चाहिँ पठाइदिएँ उता मलाई।
यो कहीँ नपाउने भयो। ल यहाँनिर हेर्नु, एनएमबीबाट निकालेको, एनएमबी
एनएमबी ए मेरो कार्डबाट पो रहेछ।
कार्ड। मेरो त एनसिसी हो नि, तर अब यहाँ कहाँ एनसिसी हो कहाँ।
एनआइसी कि एनसिसी हौ? एनसिसी पनि हुन्छ।
ल कति निकाल्यो होला साथीहरू, गेस।
मेसिनले पैसा दिँदो रहेछ, हामीलाई थाहै थिएन नि।
आइज त नगर्न नगर्ने, गेस्ट पो गर्ने हो त यार।
होइन हौ, यस्तो हो नि त, बुढाले पनि नदिने, आज मेसिनले दियो।
मेसिनले दियो वा। यताबाट निक्लौँ ल।
ल पैसा।
हामी चाहिँ घन्टाघर अगाडि आएर यहाँ के पो रे अङ्गुर र केरा किन्दैछौँ।
ए यहाँ यस्तो दोकान गर्नुभएको भाडा पनि तिर्नुहुन्छ? नगरपालिकालाई दिनु हो भवनलाई? ए
सानो सानो लैजाउँ कि क्या हो, यो नि हुन्छ होला है।
कति हो, कति भयो जम्मा?
यो 1 किलो गरिदिनु ल, योको यहाँबाट दिउँ न सिस्टर।
कति भयो जम्मा?
ए मेरो दिदी छ,
रुँदै रुँदै छुट्नु पर्ला।
रुदिनँ हौ म त।
म चाहिँ अलिकति रुन्छु ल बहिनी।
ऊ चाहिँ अब उयो भानुचोक जान्छ, म चाहिँ माछा भौडी त भानुचोक यो होइन त, अन्त म चाहिँ यता माछा भौडी जाने।
भानु चोक यता हो। ए यतापट्टि देखिरहेछ हौ, म चाहिँ उता घुमाउँछु।
त चाहिँ जा अब। मेरो छाता, मैले चाहिँ ब्यागै नल्याएको नि त साथीहरू, मेरो दिदीकै छोरा, अनि
ए छाता त खोज्दैन, किन उयो पनि रहेछ सिम्टी।
यसरी हातमा लिएर सामान जाँदैछु म।
ए चस्मा धन्नै यहाँ
अघि भन्दै त थिएँ है,
सिम्टी त छैन नि।
त्यो भाउजूको लाएर आएको थियो मैले।
ल हो र,
कहाँमा लगाउने
मोइस्चराइजर नि पसेन नि तिम्रो त।
छैन मेरै ब्यागमा त थियो एउटा ब्याग त बोक्दा त हुन्थ्यो नि। ए
हुन्छ
के हराइछ
कि लगाएको थिइस् त पछाडि उता जाँदा?
खै छैन यहाँ,
बुढो काठमाडौँ कानी उका थियो
छोडिदे फेरि भन्छ। लिम्बू भाषा आउँछ नि हामीलाई पनि, आउँदैन होला भन्नुहुन्छ। ए छोडिदे,
खै यसै समात यो अनि भाउजूको पो हो त हौ।
भरे अर्को लिइदिउँला नि त हौ। चिम्टी नै भेटिएन हौ गाइस।
तैँले मोबाइल पसलमा छोडिस् कि
मोबाइल पसलभन्दा अगाडि नै मैले फुस्काएको,
अघि दिदी दिदी साह्रै ठुलो रहेछ।
यसले पनि अल्मला यस्तो घाममा। ल लु जा बाई,
ल जाउँ ल, बाई बाई बाई, भोलि राम्ररी जाऊ, शुभयात्रा।
हस् धन्यवाद।
भरे मोबाइलमा भेटौँला, फोनमा।
अब त सिस्टर्सको हाम्रो उसमा ग्याङमा लु जा राम्ररी, म नि गइहाल्छु, नानी रोइसक्यो होला।
मोबाइल रुएन होला, रुँदा त फोन गरिहाल्नु
ल कति बजे त, कति बजे हिँड्नु लागिस्?
ल कति भयो?
10:34 भइसक्यो।
ल।
ल जा, बाई बाई बाई,
10:30, 11:30, 12, 12:30मा पुग्दो रहेछ। ल बाई, गुड नाइट।
ल बाई Bye bye. ल जा त पनि भिडियो होला नि। ए मजाले चिसो भयो होला है। हाम्रो चाहिँ वाटरमेलन पार्टी गाइजहरू, मिठो छ, धेरै चिसो भएछ है।
खै सिराना नाचो।
नानी आऊ, वाटरमेलन खानु खाऊ। फ्रिजमा राखेको त बब्बाल मिठो चाहिँ मिठो, भरे घाँटी दुख्ला। आऊ न तिमी चाहिँ खानु।
अहिले खानुपर्छ।
अन्त भर्खर सुतेर उठेर धरान गएर आएर एक चमट निदायो साथीहरू, अनि त्यस पछाडि
देखिन्छ।
खाँदैछु।
गर्मीमा खानु कति चिसो।
मिठो भयो,
गर्मीमा खानु।
सिड पनि खाने रे।
ल भाइ। आइस। ओ आइस।
आइसै जम्मा भएछ,
सुमन आइसवाला खानु न।
नानी चुप
तिम्रो लागि छ।
उता बसेर खान।
ऊ तल।
तिमी सक्दैनौ हौ आइसको खानु।
फोटो कहाँ गुल्लो छ
हामी चाहिँ फेरि अब वाटरमेलन खाएर अस्ति मिठो खाजा भएको भएर त्यहाँ जाँदैछौँ है साथीहरू। मेरो बच्चा पार्टीहरू त्यहाँ। खोइ त नानीहरू?
नानीहरू नचाहनेहरू हिँड भनेको मान्दैन र नि एउटा उसमा जाँदैन भन्छ नि।
जाँदैन नानी। ए त्यस्तो हो, साह्रो धुलो लागेको साथीहरू।
मैले हेर्नु नि त, हिँड भनेको त सुन्दैन।
आ बिस्तारै घोडाहरू पिल्सिन्छ यिनीहरूको त। खक्को खै अब भोलि जाने। अनि मिठो भएको भएर अहिले फेरि एक राउन्ड खाएर जा। अब यो डगी नचलाउ नाजु, टोक्छ, नचलाउ है नचलाउ। लुक्स चाहिँ दामी छ त, बाक्लो रहेछ है सुप। खाऊ ल नाजम, खाऊ खाऊ। भाउजूले त थाल्दै हाल्नु भएको छ। अबे त्यही होस् न हजुर।
10को 5वटा आउँछ।
के चाहिँ मोमो आउँदैन नि 10को 5वटा। ल
10को 5वटा मोमो कता आउँछ?
10 रुपियाँ गोटा।
त उता
लु पानीको गिलास
पानी। आमामा कसरी राखेको हौ तिमीले? लु पकौडा आएछ लु। ए मामा आमा खाऊ आइ त। हजुर यही छ त अचार, यो छ त, यो खाइसक अनि दिने तिमीलाई। त्यो खाइसक पहिला। साथीहरू लु म चाहिँ अब यहाँ खाजा खाएर आएर भोलिको लागि कोसेली भाउजूले फलाउनु भएको प्याज र यति धेरै अनि लगेर खानु भन्नुभएको भएर थोरै चाहिँ लानु पर्यो। यहाँबाट भारी धेरै नबोक्ने। हामी सुतेको बेलामा ए हिजो त सुत्नु पनि थोरै सुतेको बाबु थाहा हुनु। आज पनि धेरै बेर सुतेँ म। म काठमाडौँ गएर चाहिँ अब चाहिँ एक दुई दिन चाहिँ बिजी नै हुन्छ होला, अनि फेरि भयो होला हौ, धेरै नलैजाऊँ।
लगी खानु है। ए
हजुर ल यतिले पुग्छ।
लानु है अलि।
खानु न, के भन्छ के यहाँबाट थोरै लगे त।
यता उता बाँड्नु नि।
ए लोकल अन्डा रातिको खाना रे साथीहरू, भात नखाने भनेको। लोकल अन्डा आलु यहाँ फ्राई अन्डा। नाजु तिमीलाई चाहिँ पुग्यो रे, उनीहरू चाहिँ अगाएर फेरि ट्युसन खानुपर्ने रे। एकछिन ऊ दादाले हेर्नुहुन्छ अरे एकछिन। हेलो साथीहरू, ल हामी चाहिँ अब काठमाडौँ जानु लागेको आज। यहाँ भाउजूहरू हामीलाई पुऱ्याउनु भएको छ। हाम्रो गाडी चाहिँ यहाँ छ, सामानहरू लोड हुँदैछ। बिहान कति बज्यो आज? 5:43मा चाहिँ यहाँबाट हिँड्न लागेको।
केटा ठिक छ नि होइन? कि जाने हामीसँग? जाने हो सायल केटाहरू? त्यही बस्छ लड्छु। मेरो ग्याङ्सहरू चाहिँ यहाँ छन् नि त, फेरि मैले चाहिँ अल्छी लाएर बाहिर आएको। ल त हाई भन नाचम।
हाई।
हामी च्याप्प हिँडेको, हाम्रो गाडी चाहिँ हिँडिसकेको छ है साथीहरू। कोही कोही चाहिँ सुतिसक्यो क्या हौ बस्ने बित्तिकै होइन। शिवान दादा त सुतिसक्नु भयो जस्तो, सुतिसकेको जस्तो छ छोरा चाहिँ। जाँदैछौँ है त।
जानु बेस, धेरै नजिक पनि हुँदैन कोही पनि, अलिकति डिस्टेन्स।
तिमीलाई के भयो आज? भमिट भएर गाह्रो भयो? औषधि खाऊ भनेको त खाऊ होला औषधि।
मामा, म चक्लेटको औषधि खाएँ।
हजुर खोइ कहाँ खायो?
हेर न अब अभिरन्छु पछाडि ब्याग छ र त बेबी, यता हेर न।
मेरो ग्याङहरू पनि सुतेको सबैजना साथीहरू। म पनि सुत्नु पऱ्यो भनेको निन्दै नलागेर आइरहेछ। यस्तो गर्मी भइरहेछ। हामी चाहिँ ट्याक्क यहाँ सेती देवीको मन्दिर भएको ऐना चढाउने ठाउँमा आइपुगेको छौँ। मैले पुन्टुलाई गाह्रो भइरहेछ आज।
म पनि एकचोटि दर्शन अब भत्किएको ठाउँै ठाउँ होइन।
ल हामी चाहिँ कहाँ रे भकुन्डे बेसी आइपुग्यौँ। बल्ल बल्ल आज त इलेक्ट्रिक गाडीमा परिएछ साथीहरू। गाडी चार्ज गरेको अघि खाना खाने ठाउँमा 2 घन्टा चार्ज गरेर हामी 12 बजे खाना खाने ठाउँमा आइपुगेको। 1, 2, 2:30मा त्यहाँबाट हिँड्यो। अनि यहाँ बल्ल कति बजे अहिले? 6 बजिसक्दा भकुन्डे बेसीमा नास्ता खुवाउँछ अरे फेरि है। गाह्रो छ, रोकेपछि बस्नै पऱ्यो। मेरो बच्चाहरूलाई चाहिँ निन्द्रा लागेर सुतेर सुतेर यहाँ हेर्नु न हालत चाहिँ आउँदैछ। मलाई चाहिँ धन्न केही भएन नानीहरूसँग हिँड्दाखेरि चाहिँ। साथीहरू अहिले भेटौँ ल, अब चाहिँ घर पुगेरै भ्लग बनाउँछु म, सक्दिनँ साथीहरू। हेलो साथीहरू, ल हामी चाहिँ फाइनली घर आइपुग्यौँ। घर आइपुग्दा चाहिँ 8:30 बजिसकेको छ। किनभने हाम्रो गाडी चाहिँ एकदमै त्यो इलेक्ट्रिक गाडीहरू परेको भएर त्यो चार्ज गर्दै हिँड्दा चाहिँ एकदमै रात पऱ्यो, ढिलो भयो। अनि फेरि प्लस बाटो पनि अब त्यो अस्ति नै दसैँ उताको आएको बाढीले गर्दा बिग्रेको बाटो चाहिँ अहिलेसम्म पनि अब बनिसकेको छैन नि त साथीहरू, त्यही भएको भएर ढिलो भयो। अनि यहाँ अब देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लत्थालिङ्गै छ क्या सामानहरू, हामीले उतैबाट बोकेर ल्याएको पुन्दुरहरू। हजुर
भोलि चक्लेट किन्नुपर्छ।
हो यहाँ उनीहरूले चाहिँ अघि सफा गरेर राखिदिइसकेको छ, मेरो चाहिँ पालै आएको छैन। यो चाहिँ अहिले पकाएर खानुपर्ने केही छैन, यहाँ राखिरहेको छु। अनि एउटा स्पेसल चिज चाहिँ यहाँ छ, यसलाई पनि चारो दिएको थिएँ, आज अब यहीँ बाँधिदिनु पऱ्यो, अन्त कहीँ केही छैन नि त। त्यो यसलाई चाहिँ यहाँ राखेको छ है साथीहरू, गनाउँछ जस्तो छ यार। मेरो नि फ्रेस हुने पालै आएको छैन क्या, अब फ्रेस भएरै भेट्नु पर्ला साथीहरू। फ्रेस भएर अनि चाउचाउ आज अब 9 बजेतिर त के बनाइ खानु होइन, नुहाउँदा ओर्दा त कति बज्छ होला, त्यही भएर वाइ वाइ छ त्यही पकाएर खानु पऱ्यो सोचिरहेको। अहिले भेटौँ ल साथीहरू। ल है साथीहरू, हाम्रो चाहिँ एकदमै सादा चाउचाउ पाकिसकेको छ। टमाटर, अदुवा, लसुन, प्याज, हजुर हो केही पनि छैन नि त। अनि यो चाहिँ बारीको साग लिएर आएको क्या मैले, हतार गएर यही सागको बोट मात्रै हेरेर अनि यति चाहिँ अब त्यो चाउचाउ मात्रै के खानु भनेर यो साग पनि खान्छु भनेर। अनि बच्चा पार्टीहरू चाहिँ यता छन् ल्यापटप हेर्दै। मेरो चाउचाउ चाहिँ यहाँ छ। म चाहिँ नुहाइवरी बनाएको नि त खाजा चाहिँ साथीहरू। कपाल पनि ठिकै छ। हजुर हो पिरो खाने अप्सन, यो पिरो चाउचाउ चाहिँ अस्तिको मसला रहेछ हो। ल अप्सन र नाजमले बाँडेर खाऊ। झोल पनि खान्छौ रेड? पिरो मात्रै कागती चाहिँ छैन घरमा, अब यत्तिकै खाने आजलाई चाहिँ साथीहरू। सिमान पनि पो खाने पिरो?
ओए कपिराइट लाग्छ, एकछिन बन्द गर न। ल हाम्रो चाहिँ आजको डिनर।
हो। हजुर।
साग खाने?
हजुर। सक्यो।
कस्तो दामी भएर रहेछ।
मा।
हजुर।
खाम। लाग्यो सबै।
सानो भन कपिराइट लाग्छ भनेको यिनीहरूलाई अहिले म।
मा। धेरै आएछ। म धेरै आएर मुनि मिठो हुन्छ।
अँ। अय्या ल ल है साथीहरू, हामीले चाहिँ सबै कामहरू सकेर ढल्किसकेको छौँ। मेरो नानीहरू चाहिँ अघि सुतिसके। म चाहिँ यहाँ भर्खरै के भन्छ उयो टिकटकमा डोना थापाको के हेरेर रोएर मेरो आँखा चाहिँ यस्तो, मैले चाहिँ भ्लगलाई एन्डिङ गर्नै बिर्सेछु क्या, जहिले बिर्सिन्छु नि त। अनि यहाँनिर पो चस्मा लाएर हेरिरहेको थिएँ, अनि उसको हेरेको कस्तो रुनु मन लाग्यो, मतलब आँसु नै आयो क्या। अनि यस्तो भइरहेछ। अब मेरो भ्लग पनि एन्डिङ गर्नु पऱ्यो, कति 12 बज्नु लागिसक्यो साथीहरू। अब भोलि भेटौँला। तपाईँहरूलाई चाहिँ आजको मेरो भिडियो कस्तो लाग्यो भन्नु होला कमेन्ट मार्फत। अनि यदि भिडियो चाहिँ मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको मेरो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye.